अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईँको खबर, मात्र तपाईँको खबर.कममा।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका तारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।
दर्शकवृन्द, यहाँलाई जानकारी गराइरहेको छु, आज हामी सिद्धार्थ फुडल्यान्डमा छौँ। चाहाना media presenting Nepal Music Award 2075 को नोमिनेसनमा पर्नुहुने व्यक्तित्वहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम भइरहेको छ। यति बेला हामीसँग हुनुहुन्छ निकै नै चर्चित स्रष्टा, गायक पनि हुनुहुन्छ, त्यसै गरी गजलकार, सबै उहाँ अलिकति भर्सटाइल हुनुहुन्छ। हामीसँग हुनुहुन्छ थानेश्वर गौतम। मलाई अझै पनि याद छ उहाँको बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छौ, मलाई अझै पनि याद छ, सानै हुँदा हेर्ने गर्थेँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। थानेश्वर गौतमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
कार्यक्रमको सुरुवात नै म यहाँलाई आज यतिकै छर्ने छैन, बिर्सिएर श्रृङ्गारमा गीत अलिकति गाइदिनुपर्छ।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका तारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ। हजुर।
ओके, निकै नै सुमधुर स्वरका धनी पनि हुनुहुन्छ उहाँ। यसै क्रममा उहाँका कैयौँ गीत हिट छन्। छ मसँग छ, आज हामीसँग छ मसँग छ गीतकै रचनाकार पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ। प्रभा बर्तौला, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सहकार्य गर्नुभएको छ थानेश्वर गौतमसँग, कस्तो अनुभव भयो?
एकदम खुसी लागिरहेछ, उहाँ जस्तो चर्चित सिङ्गरसँग मैले सहकार्य गर्न पाउँदा आफूलाई एकदम गौरव अनुभूति भइरहेछ।
दर्शकवृन्द, आज हामी यस्ता सर्जकहरूसँग कुरा गरिरहेका छौँ जो निकै स्वरका धनी, कोही गीतकार हुनुहुन्छ। यसै क्रममा यहाँहरूले आज अवार्ड कार्यक्रम छ, अवार्डमा प्रमाणपत्र वितरण कार्यक्रम भइरहेको छ, अवार्डमा नोमिनेट हुनुभएको छ, कस्तो अनुभव लाग्यो यहाँलाई?
एकदमै खुसी लागिरहेछ, किनभने यो विशेष खालको अवार्ड लागिरहेछ मलाई। चाहाना म्युजिकको भनौँ न, हाम्रो नेपाल म्युजिक अवार्ड, यो विशेष यसको माहौल हेर्दा, यसको चाहिँ नि कार्यक्रमको रूपरेखा हेर्दा मलाई लाग्छ नेपालको एउटा टप अवार्ड हुँदैछ भन्ने मलाई लागिरहेछ। म एकदम खुसी छु। हाम्रो गीत पिउने पनि रहर छ, जिउने पनि रहर छ, पिउँदिनँ भन्छु तर शराबी सहर छ। यो गजल चाहिँ गायनमा नोमिनेसनमा परेको छ भने छ मसँग सबै छ शब्द रचनामा परेको छ। दुवै मैले गाएको गीत छ, सङ्गीत पनि मेरै, अनि हाम्रो प्रभाजीको शब्दमा रहेको छ मसँग सबै छ पनि परेको छ। दुईवटै गीत एउटै अवार्डमा पर्दाखेरि मलाई एकदमै खुसी लागिरहेछ।
प्रभा बर्तौलाजी पनि नोमिनेसनमा पर्नुभएको छ, यहाँलाई सेम क्वेसन जान्छ, कस्तो अनुभव भइरहेको छ?
एकदम खुसी भइरहेछ, अझै जिम्मेवार यो पेसाप्रति आफ्नो कर्मप्रति अझै जिम्मेवार बन्नलाई अझै प्रेरणा मिलेको छ।
निकै नै मिठो राम्रो सर्जक हुनुहुन्छ उहाँ, राम्रो गीत सङ्गीत लेख्नुहुन्छ। यहाँलाई केले प्रेरणा दियो? सानैबाट एउटा इन्ट्रेस्ट थियो कि यो सङ्गीत क्षेत्रमा लाग्नको लागि?
हजुर, सानैदेखि इन्ट्रेस्ट थियो, खास गरी मेरो हजुरबुवाको कारणले नै मलाई प्रेरणा मिलेको हो।
अवार्ड कतिको महत्त्वपूर्ण लाग्छ यहाँको विचारमा? अवार्ड के हो र अवार्ड हुनु कतिको जरुरी छ?
एउटा यो अवार्ड भनेको हामीलाई हाम्रो कर्मप्रति अझै अगाडि बढ्नको लागि एउटा प्रोत्साहन हो। यो अवार्डले नै चाहिँ हामीलाई चाहिँ हाम्रो कर्मप्रति हाम्रो कति चाहिँ जिम्मेवार छौँ, अझै जिम्मेवारीको महसुस दिलाइरहेको छ र हामीलाई जिम्मेवार बनाउन यसले प्रेरणा दिएको छ।
त्यही क्वेसन गर्न चाहन्छु हाम्रो थानेश्वर गौतमजीलाई, अवार्ड हुनु कतिको जरुरी लाग्छ यहाँलाई?
वास्तवमा अवार्ड भनेको सम्मान हो। कुनै पनि गायकले, सर्जकले, रचनाकारले, सङ्गीतकारले एउटा गरेको आफ्नो जीवनभरि गरेको दुःखलाई सम्मानित गर्नु अवार्ड भनेको। मलाई लाग्छ यो अवार्ड पनि सम्मानित हुनुपर्छ र यस्तो अवार्डहरू समय समयमा अर्गनाइज हुन जरुरी छ। यसले गर्दा श्रोता के अरे स्रष्टाहरूलाई, गायकहरूलाई, कलाकारहरूलाई झन् प्रेरणा मिल्छ, अगाडि बढ्ने मौका मिल्छ।
अवार्ड कार्यक्रम सुरु हुन लागिरहेको छ। दर्शक पनि हामीसँग समय कम छ। आफ्नो श्रोताहरू, आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ? अवार्ड नोमिनेसनमा पर्नुभएको छ, अवार्ड जित्ने अलिकति आशा पनि छ होला, केही भन्न चाहनुहुन्छ? भोटिङ गर्नुहोस् या केही भन्न चाहनुहुन्छ?
एकदमै अब हजुरहरूलाई अब हामीलाई साथ सपोर्ट गर्नको लागि, मलाई साथ सपोर्ट गर्नको लागि एनएमए टाइप गरेर स्पेस गर्ने, त्यसपछि 21E type गरेर 34343मा सेन्ड गर्नुहोला। हजुरहरूलाई भनौँ न पिउने पनि रहर छ, जिउने पनि रहरलाई जिताउनको लागि हजुरको साथ सपोर्ट एकदमै जरुरी छ। किनभने श्रोता दर्शक भनेको हाम्रो लागि भगवान् सरह हुनुहुन्छ। उहाँहरूको साथ माया मिल्यो भने पक्कै पनि अवार्ड जित्नेछौँ। हजुरहरूको अवार्ड त हामी यसै जितेका छौँ, हजुरहरूको माया साथ मिलेको छ, तैपनि यो नेपाल म्युजिक अवार्ड जित्न पाइयोस्।
प्रभा बर्तौलाजीलाई पनि लागेको छ आफ्नो फ्यानहरूलाई, श्रोताहरूलाई केही भनौँ भन्ने लागेको छ होला, केही भन्नु छ?
जसरी मलाई आजसम्म तपाईँहरूले माया गर्नुभएको छ, तपाईँहरूकै मायाको कारणले आज म नोमिनेसनमा परेको छु र यो गीतलाई मलाई विजयी गराउनको लागि NMA एक स्पेस टाइप गरी 17E मा टाइप गरी 34343मा सेन्ड गर्नुहोला र आगामी दिनहरूमा यसै गरी जति माया गर्नुभएको छ त्यसलाई पनि अझै कन्टिन्युज गर्नुहोला भन्न चाहन्छु।
आफ्नो अमूल्य समय दिनुभएको छ, thank you so much.
हजुरलाई पनि धन्यवाद, चाहना मिडियालाई, सम्पूर्ण यो अवार्डको जुन सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
दर्शकवृन्द, हामी विभिन्न व्यक्तिहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। Keep watching. Thank you.
अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईँको खबर, मात्र तपाईँको खबर डट कममा।